नमस्कार, न्यूज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकवृन्द, पावर न्युज एक टेलिभिजन म्यागजिन हो। हाम्रो समाज र समाजभित्रको पात्र अनि प्रवृत्तिलाई हामी निरन्तर तपाईहरूमाझ प्रस्तुत गर्ने गर्छौँ। हरेक क्षेत्रको विश्लेषण गरेर सत्य तथ्य तपाईमाझ प्रस्तुत गर्दै समाजलाई सकारात्मक बाटोमा लैजाने हाम्रो उद्देश्य हो र यही उद्देश्यका साथ हामी निरन्तर उपस्थित भइरहेका छौँ र आजको विषय प्रस्तुत गर्छौँ अबको क्रममा।
निर्माण व्यवसायी महासंघका अध्यक्ष शरद कुमार गौचनको हत्यामा संलग्न मुख्य अभियुक्त गुण्डा नाइके समीरमान सिंह बस्नेत हुन् यिनी र यिनी अन्तत पक्राउ परेका छन्। असोज 23 गते बानेश्वरको शान्तिनगरमा उपत्यकाको सुरक्षा व्यवस्थालाई नै चुनौती दिँदै निर्माण व्यवसायी महासंघका अध्यक्ष गौचनको गोली हानी हत्या गर्ने मुख्य योजनाकार बस्नेतलाई प्रहरीले शनिबार पक्राउ गरेको हो। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले बस्नेतलाई चितवनबाट पक्राउ गरेको ब्युरो प्रमुख पुष्कर कार्कीले जानकारी दिएका छन्।
शरद कुमार गौचनलाई गोली प्रहार गरी हत्या गरेको घटनामा समीर मानसिंह बस्नेतको योजनामा लोप्साङ लामा लगायत अन्य जुन 13 जना संलग्न छन् त्यसको मुद्दा काठमाडौँ परिसरमा चलेको छ र त्यो कुरा यहाँहरूलाई पहिलाको प्रेसबाट अवगत पनि भइसकेको छ। र यसरी समीर मानसिंह बस्नेत पक्राउ परे पश्चात यसको समूह लोप्साङ लामा भनेर लिएको बुझिन्छ र यिनीहरूको चाहिँ यो मनोज पुनको चाहिँ यो दुर्गा तिवारीको हत्यापछि यिनीहरूको फिक्सन भएर यिनीहरू मनोज पुन अलग्गिएको भन्ने पनि कुरा खुल्न आएको छ।
घटनाको अनुसन्धानमा खटिएको प्रहरीको अनुसन्धान टोलीले गत कार्तिक 28 गते सो समूहका राजीव स्याङताङ, पर्साका शिवजी महतो, भारतीय नागरिक मुकेश कुमार पाण्डे, पर्साका सन्तोष गुरुङ र काठमाडौँ नागार्जुनका प्रकाश बुढाथोकीलाई पक्राउ गरी सार्वजनिक गरेको थियो। तर पक्राउ परेकाहरू सबै भाडाका सुटर मात्र थिए। घटनाका मुख्य योजनाकार गुण्डा नाइके समीरमान सिंह बस्नेत देखिएपछि प्रहरीले अनुसन्धानलाई चुस्त बनाएको थियो र गौचनको हत्याका मुख्य योजनाकार बस्नेतलाई प्रहरीले खोजिरहेको थियो। भारतमा लुकी छिपी बसेका बस्नेतलाई प्रहरीले शनिबार नेपालबाटै पक्राउ गरेको छ। गुण्डा नाइके कुमार घैटेसँग सम्बन्धित रकम विवादमा गौचनको हत्या। प्रहरीका अनुसार गौचनको हत्यामा स्वर्गीय गुण्डा नाइके कुमार घैटेसँगको रकम लेनदेन र विवादका कारण गौचनको हत्या भएको खुलेको छ। गौचनले आफ्नो कन्स्ट्रक्सन कम्पनीमा कुमार घैटे मार्फत लगानी भित्र्याएको र त्यही रकम विवादमा उनको हत्या भएको प्रहरीले जनाएको छ।
यो दुर्गा तिवारीको हत्यामा मनोज पुनले घटनाको सम्पूर्ण जिम्मेवारी लिए तापनि त्यस घटनाको मुख्य योजनाकार समीर मानसिंह बस्नेत भनेर खुल्न आएको छ। र त्यस्तै दुर्गा तिवारीलाई गोली प्रहार गर्ने लोप्साङ लामा समीर मानसिंह बस्नेतको मुख्य सहयोगीको रूपमा पहिचान भएका छन्। त्यस्तै दावा लामालाई गोली प्रहार गरेर घाइते बनाएको घटनामा समीर मान बस्नेतको योजनामा अमरबहादुर राणा मगरले गोली हानेको भन्ने खुलेको छ।
कुमार घैटेको सहयोगीका रूपमा काम गर्दै आएका बस्नेत प्रहरी इन्काउन्टरमा घैटे मारिएपछि भारत पसेका थिए। घैटे गजुरमुखी निर्माण सेवाको ब्यानरमा ठेक्कापट्टा गर्दा शरद गौचन र कुमार घैटेको हिमचिम बढेको थियो। त्यतिबेला घैटेको पैसा गौचनले चलाएका बारे समीरमान जानकार थिए। प्रहरीका अनुसार मृतक गौचनले आफ्नो डाँफे कन्स्ट्रक्सनमा सेयर दिने भनेर गजुरमुखी कन्स्ट्रक्सनका मुख्य लगानीकर्ता कुमार घैटे मार्फत 2.5 करोड लिएका थिए, जसमा 1 करोड समीरमान बस्नेतको थियो। तर घैटे 2072 भदौ 3 गते प्रहरी इन्काउन्टरमा मारिए। घैटे मारिएपछि समीरमानले शरद गौचनसँग 2.5 करोड दाबी गर्दै आएका थिए। त्यसपछि रकम फिर्ता गर्न वा सेयर दिन पटक पटक आग्रह गर्दै आएका थिए, तर गौचनले यो नमानेपछि उनीहरूबीच विवाद उत्पन्न भएको थियो र पछिल्लो समय समीरमानले वीरगञ्ज विराटनगर जोड्ने हुलाकी मार्गको ठेक्काको कमिसन बापत 2% रकम पनि मागेका थिए, तर गौचनले त्यो पनि नदिएकाले समीरमानकै योजनामा उनको हत्या भएको प्रहरीले जनाएको छ।
यो जुन गौचनको हत्याकाण्डमा चाहिँ त्यसमा पैसा लगानीको कुराहरू आएर त्यसमा नमिलेर समीर बस्नेतले सेयर मागेर त्यही कुरा नमिलेर यो घटना घटेको भन्ने कुरा प्रारम्भिक अनुसन्धानबाट देखिएको छ। र यसमा समीर मानसिंह बस्नेतको 1 करोड रुपियाँ त्यसमा लगानी भएको छ त्यो कारोबारमा भन्ने पनि बुझिएको थियो, अहिले बुझिन आएको छ र त्यो अनुसन्धानको क्रम जारी नै छ। र कुमार घैँटेको मृत्यु पश्चात समीर बस्नेतले कि सेयर लिएको मागेको छ त्यो कन्स्ट्रक्सनमा वा कि चाहिँ नि रकम मागेको फिर्ता मागेको छ, त्यो कुरा नभएको हुनाले पनि यो घटना घटेको भनेर पुलिसले प्रारम्भिक अनुसन्धानको क्रममा हामीसँग त्यो कुरा खुल्न आएको छ। र यसरी त्यसबाहेक पनि यो वीरगन्जदेखि विराटनगर जोड्ने 30 अरबको हुलाकी मार्गको सडक छ, त्यसको पनि 2% कमिसन मागेको छ। त्यो 2% कमिसन भएको लगभग 20-22 करोड हुनु देखिन आउँछ।
दुर्गा तिवारी हत्यादेखि दावा लामामाथि गोली प्रहारसम्मका काम यही समूहको। बुटवलमा नेकपा एमालेको युवा संगठन युवा संघका अध्यक्ष दुर्गा तिवारीको हत्यामा पनि यही समूह सक्रिय रहेको प्रहरीको दावी छ। त्यस्तै गुण्डा नाइके दावा लामामाथि गुइएश्वरी फाँटमा रहेको दिव्य पार्टी प्यालेसको गोली प्रहारमा पनि यिनीहरूकै संलग्नता रहेको प्रहरीले जनाएको छ।
मानसिंह बस्नेतले चाहिँ मनोज पुनले मलाई युज गर्यो भन्ने कुराहरू छ, किन मनोज पुनहरूलाई उसलाई धेरै माथिको स्तरमा राखेको छैन र किन उसले नै उसको ग्रुपमा ल्याएको गरेको भन्ने कुराहरू के खुल्न आएको छ र त्यही आधारले गर्दाखेरि पनि त्यो कुरा हो। र अहिले चाहिँ नि मनोज पुनले पनि भिन्न भिन्नै फोनहरू गर्न थालेको हुनाले पनि उसलाई त्यो कुराले यो कुरा भनेको हुनसक्छ।
हत्याका मुख्य योजनाकार समीरमान सिंह बस्नेत पक्राउ परे पनि अझै अन्य 7 जना फरार नै छन्, जसमा फरार अभियुक्तहरू मनोज पुन, लोप्साङ, गंगा लिङदेन लिम्बू, श्यामबहादुर गुम्बे, काले दाई भन्ने अम्बर बहादुर राणा, रोशन बुढाथोकी र अजय थापा रहेका छन्। उनीहरूको खोजी कार्य जारी रहेको प्रहरीले जनाएको छ।
यस घटनाको गहिराईसम्म पुगेर हामी विश्लेषण गर्नेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, न्यूज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ तपाईँ र हामी समाजका हरेक पात्र र प्रवृत्तिबारे बोलिरहेका छौँ। अब प्रस्तुत गर्छौँ बाँकी सन्दर्भ।
प्रहरीकै संरक्षणमा बस्नेतको गुण्डागर्दी। मुख्य योजनाकार बस्नेत कुनै समय कलङ्की, बाफल र कालीमाटी क्षेत्रका टोले गुण्डा थिए, तर प्रहरीकै संरक्षणमा उनको दादागिरी बढ्दै गएको जानकारहरू बताउँछन्। स्थानीय व्यवसायीहरूलाई उनी धम्क्याउँदै पैसा उठाउँथे, तर पक्राउ परेपछि उनी 2-4 दिनमै छोड्थे। प्रहरी अधिकारीहरू नै उनलाई छुटाउन जाने गरेको जानकारहरू बताउँछन्। पछि उनको ध्यान ठेक्का पट्टातिर गयो। ठेकेदारहरूसँग कमिसन खान थाले। त्यही क्रममा उनको सहकार्य पुराना गुण्डा नाइके कुमार घैटेसँग हुन थाल्यो। घैटेसँग मिलेर उनले देशका सबैजसो ठूला ठेक्काको कमिसन लिन थालेका थिए। बस्नेतको मनोज पुन र लोप्साङ लामासँगको कनेक्सन। 2 वर्ष अघि प्रहरी मुठभेडमा कुमार घैटे मारिएपछि उनी प्रहरीसँग डराएर भागेका थिए। त्यसपछि उनको भेट बुटवलमा गुण्डागर्दी गरेर फरार भएका मनोज पुनसँग भयो। दुवैजना मिलेर गत वर्ष युवा संघका नेता दुर्गा तिवारीको हत्या गरी पैसा असुली सुरु गरे, तर पैसामा कुरा नमिलेपछि बस्नेत छुट्टिएका थिए। पुन आफूभन्दा जुनियर भएको र ऊ मात्र हाइलाइट भएको उनलाई मन परेको थिएन। त्यसपछि बस्नेतले अर्का फरार गुण्डा लोप्साङ लामासँग मिलेर भूमिगत रूपमा छुट्टै समूह निर्माण गर्ने योजना अघि बढाएका थिए। सोही योजना अनुसार उनले ठूला ठेकेदारहरूलाई इन्टरनेट कल मार्फत धम्क्याउन थाले। त्यही क्रममा गत चैतमा काभ्रेली समूहका गुण्डा दावा लामामाथि गोली हाने। धम्क्याउने र असुल्ने क्रम जारी नै थियो। प्रहरीसँगको बयानमा पक्राउ परेका बस्नेतले मुख्य योजनाकार मनोज पुन भएको बताएका छन्।
राजनीतिक व्यक्तिहरूसँगको सम्बन्ध र पहुँच पटक पटक बढाउन खोजेको देखिन्छ र बढाउनै खोज्छन् गुन्डाहरूले। त्यसबाहेक पनि सञ्चार माध्यमलाई पनि केही न केही रूपमा केही फोन गरेर केही कुरा गरेर अनेक कुरा ब्लक गरेर कुनै न कुनै रूपमा सञ्चार माध्यममा केही व्यक्तिहरूलाई समेत प्रयोग गरेको पाइन्छ। र यस सम्बन्धी हामी सबै पाटोहरूमा हामीले अझ सूक्ष्म अनुसन्धान गर्दैछौँ र नेपालको सीमाभित्र र बाहिर रहेर पनि त्यहाँ बाहिरभित्रका पनि आपराधिक गिरोह, अपराधिकसँग सम्बन्धित मान्छेहरूसँग पनि संलग्न गरेर अगाडि बढेको पाइन्छ। र यिनीहरूले अपराधमा चाहिँ जुन प्रयोग हुने प्रविधिको पनि हामी पहिचान र त्यसमा नियन्त्रण गर्नेतिर पनि हामी लाग्नेछौँ। र यो भन्नुको मतलब चाहिँ यो सङ्गठित प्रकृतिको अपराधको गुन्डागर्दीहरू अझ कर्ब हामीले समयमै गर्न खोज्दैछौँ र यिनीहरूको फेरा चाहिँ प्रहरीदेखि बाहिर ठुलो फेरामा पनि उनीहरू खेल्न खोजेको चाहिँ पाइन्छ।
गुण्डागर्दीकै क्रममा उनीहरूले धम्क्याउन एक हाई प्रोफाइल व्यक्तिको खोजीमा थिए, जसमा लेनदेनको काममा जोडिएका निर्माण व्यवसायी महासंघका अध्यक्ष शरद कुमार गौचनसँग ठेक्का पट्टादेखि रकम समेत मागिरहेका थिए, तर गौचनले त्यो मानिरहेका थिएनन्, जसका कारण गौचन निशाना बने। कहाँ छन् मोस्ट वान्टेड मनोज पुन सहित 7 जना? गौचन हत्यामा संलग्न फरार मध्येका अर्का मुख्य अभियुक्त गुण्डा नाइके मनोज पुन प्रहरीको खोजी सूचीमा छन्। विभिन्न हत्या अभियोगमा फरार रहेका मनोज पुन भारतमा लुकी छिपी बस्दै आएको भनिए पनि प्रहरीले यसबारे मुख खोलेको छैन। यो समूह देशमा रहेका संगठित आपराधिक समूह मध्ये सबैभन्दा ठूलो भएको र उनीहरूलाई छिट्टै आफूहरूले कानुनी दायरामा ल्याउने प्रहरीले बताएको छ।
फरार अभियुक्तहरूको खोज तलास पनि सिआइबी साथै अरू अपराध महाशाखादेखि लिएर सबै प्रहरीले व्यापक रूपमा हामी लागिरहेका छौँ र यहाँलाई अवगत गराउन चाहन्छु, केही समयमा कुनै टाइम फ्रेमभित्र हामी अरूलाई पनि पक्राउ हुन्छन् नै। र यसरी यसमा देखिएकोमा मनोज पुन, लोप्साङ लामा जुन एउटा मेन भूमिका जुन हतियार प्रयोगकर्ताको रूपमा दुईटाहरू देखा परेका छन् र अरू चाहिँ यो अजय थापा, यो रोशन बुढाथोकी भन्ने चाहिँ केही न केही रूपमा संलग्न भयो। र यसैले यी फेराहरू यिनीहरूको जहाँ पहुँच गर्न खोजेका छन्, जहाँ प्रभाव पार्न खोजेका छन्, यो कुराहरू हामी अपराध महाशाखा र सिआइबी समेत लागेर यसको केही पहिचान गरेपछि केही समय 2-4 महिना पश्चात त्यसको फेरिस्त पनि सहित हामी यहाँहरूका आउन पनि तयार हुन्छौँ भन्ने मलाई लागेको छ। र यसरी अहिले तत्काल चाहिँ केही सङ्गठित रूपमा गुन्डागर्दीहरू एकअर्कामा कम्पिटिसनको भावले कमिसन भएर एकअर्कामा जुन एउटा वैमनस्य राखी एउटा कम्पिटिसन गरेर आखिर एकअर्कालाई नै सिद्ध्याउने हिसाबले अगाडि बढेको पनि अहिले यो ट्रेन्डबाट हामीले पाएका छौँ।
राजधानीकै सुरक्षा व्यवस्थालाई खलबल्याउने गरी दिन दहाडै भएको शरद कुमार गौचनको हत्यापछि राजधानीको सुरक्षामा समेत चुनौती थपिएको छ। केही वर्ष अघि गुण्डा नाइकेहरूको इन्काउन्टर हुन थालेपछि गुण्डा राज थमथमिएको थियो, तर पछिल्लो समय बाह्य मुलुकमा लुकेर सेटिङमा गुण्डागर्दी गर्ने समूहहरू चलबलाउन थालेका छन्। त्यसमध्येमा पछिल्लो समय समीरमान बस्नेत, मनोज पुन र लोप्साङ लामाको समूह मुख्य रूपमा अगाडि आएको छ। मुख्य अभियुक्त मध्येका समीरमान बस्नेत पक्राउ परे पनि पुन र लामाको हकमा प्रहरी अनुसन्धान चुनौतीपूर्ण नै छ। हाल पुन र लामा सहित अन्य फरार अभियुक्तहरू कहाँ के गरिरहेका छन् भन्ने बारेमा प्रहरीले चाँडै निष्कर्ष दिनु आवश्यक छ र गौचनको हत्यामा संलग्नहरूलाई कानुनी कठघरामा उभ्याउनु जरुरी छ।
हामी सकारात्मक दबावका लागि निरन्तर लागिरहनेछौँ, तर आजलाई यति नै। पावर न्युज थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।